Operations with surds. So लास्टको भिडियोमा हामीले के बुझ्यौँ भन्दाखेरि सर्ज भनेको सिम्पली नम्बर हो। सो जसरी 2 र 3 नम्बर हुन्, √2 र √3 पनि नम्बर हुन् र त्यसलाई नम्बर जसरी नै हामीले कम्पेयर पनि गऱ्यौँ। त्यसो भए सर्जहरूलाई एड, सब्ट्र्याक्ट, मल्टिप्लाई, डिभाइड गर्नु भनेको पनि होल नम्बरहरूलाई गर्नु जस्तै हो, केही पनि फरक छैन। सो सबै कुरा गर्न मिल्छ, तर त्यसको फाइनल रिप्रेजेन्टेसन चाहिँ कुन फर्ममा आउँछ त्यो चाहिँ अलिकति फरक छ। तर गर्न चाहिँ सबै होल नम्बर अरू नम्बर जसरी नै अपरेट गर्न मिल्यो। सो एडिसन र सब्ट्र्याक्सन हेरौँ। 2 + 3लाई हामी कसरी गर्छौँ? 2 + 3 भनेको के हो? सो नम्बर लाइनमा हेर्दाखेरि यो लेन्थ 2 हो यति र यति लेन्थ 3 हो भने 2 + 3 भनेको के हो त? सिम्पली मैले 2मा यति 3 ल्याएर जोडिदिनु हो यसरी, हैन? सो जोड्दाखेरि ठ्याक्कै कहाँनिर पुग्यो? 5मा पुग्यो। सो 2 + 3 5, त्यति गरेको होइन त, 2 को लेन्थ र 3 को लेन्थ जोडेको भनेपछि √2 + √3 भनेको पनि त्यही नै हो। सो नम्बर लाइनमा मैले यहाँ माथि √2 यति बनाएँ र यहाँनिर √3 यति बनाएँ भने √2मा √3 ल्याएर जोडिदिनु अथवा √3मा यो √2लाई ल्याएर जोडिदिनु। सो त्यो जोड्दाखेरि ठ्याक्कै कहाँनिर आयो त भन्दाखेरि यहाँनिर आयो। यो पोइन्ट भनेको चाहिँ कति हुन्छ? √2 + √3, त्यति मेजरमेन्ट भनेको। सो यति लेन्थ भनेको चाहिँ √2 + √3 भयो। अब 2 + 3लाई जसरी एउटै नम्बर एउटै टर्म 5ले देखाउन मिल्यो, यो √2 + √3लाई चाहिँ एउटै टर्मले त्यसरी देखाउन मिल्दैन, because यो नै यसको के हो? सिम्पलेस्ट फर्म हो। यसलाई हामीले √2 र √3लाई डेसिमलमा लगेर हेऱ्यौँ भने अझै क्ल्यारिफाई हुन्छ। जस्तै √2 भनेको, सो √2 भनेको डेसिमलमा कति हो त? अब ठ्याक्कै डेसिमलमा त आउँदैन because irrational हो √2, तर राउन्ड अफ गर्दाखेरि 1.414 भन्न मिल्छ। त्यसै गरी √3लाई डेसिमलमा 1.732 हुन्छ। अब √2 + √3 भनेको सिम्पली त्यो नम्बरहरू एड गरिदिनु। सो यति प्लस 1.732, यो भनेको जम्मा 3.146 हुन्छ। सो √2 + √3 भनेको यति नम्बर हो, यहाँनिर पनि ठ्याक्कै 3 को अलिक यता आयो, सो नम्बर नै हो। सो डेसिमलमा त्यसरी अप्रोक्सिमेट गर्दाखेरि नम्बरको रूपमा अझै बुझ्न सजिलो हुन्छ। त्यसले के भ्याल्यु दिएको, √2 + √3 भनेको 3.146 रहेछ भन्दा अलिक बढी बुझिन्छ नि। सो हुन त प्र्याक्टिकल रिजन्सको लागि डेसिमलमै हामीले त्यसरी हैन राउन्ड अफ गरेर अप्रोक्सिमेट गरेर गर्न it's totally fine, त्यसरी नै गर्छन् इभन फिजिक्सहरूमा प्र्याक्टिकल रिजन्सको लागि। तर म्याथमेटिसियन्सहरूले चाहिँ अप्रोक्सिमेट गर्न त्यति मन पराउँदैनन्, त्यही भएर उनीहरूले चाहिँ सर्डमै एक्ज्याक्ट भ्याल्यु नै प्रिफर गर्छन्। सो अब √2 + √3लाई त त्यहाँभन्दा अझै सिम्पलर फर्ममा लान मिलेन, तर यस्तो सर्डहरू छ भने चाहिँ मिल्छ। जस्तै 2 cube root of 3 plus cube root of 3। अब यस्तो सर्डहरूलाई चाहिँ के भन्छ? लाइक सर्ड्स भन्छ। लाइक सर्ड भनेको चाहिँ के त भन्दाखेरि surds with same radicand and order. अब यो भनेको के हो भन्दा रेडिक्यान्ट भनेको चाहिँ यो भित्रको जुन छ नम्बर यसलाई रेडिक्यान्ट भन्छ, र अर्डर भनेको चाहिँ यो रुटको जुन पावर छ, कति रुट छ त्यसलाई चाहिँ अर्डर भन्छ। सो यसको रेडिक्यान्ट पनि 3 नै भयो, अर्डर पनि √3 छ, क्युब रुट छ, सो 3 नै भयो हैन। सो यसको रेडिक्यान्ट र अर्डर, यसको रेडिक्यान्ट र अर्डर यो त सेम छ। सो भनेपछि these are like surds. अब यसलाई जोड्नु भनेको चाहिँ तिमीले हेर त, यो त 2a plus a जोड्नु बराबर हो नि त, त्यो भने सिम्पली 3a हुन्छ। सो त्यस्तै यो पनि कति भयो त? 3 cube root of 3 हुने भयो। सो यस्तोहरूलाई चाहिँ एड सब्ट्र्याक्ट गर्न मिल्छ। यसलाई अर्को इक्जाम्पलले पनि क्ल्यारिफाई गरौँ, सब्ट्र्याक्सन पनि भएको। जस्तै root 125 minus root 5 plus root 64 छ अरे। अब यो सुरुमा हेर्दा त डिफ्रेन्ट छ, यसलाई त केही गर्नै मिल्दैन जस्तो देखिन्छ, तर यसलाई अझै अलिकति सिम्प्लिफाई अरू फर्ममा लेख्यो भने अझै कम्प्याक्ट बनाउन मिल्छ। जस्तै रुट 125 भनेको यसलाई सुरुमा प्राइम फ्याक्टराइज गर्ने 125लाई। सो त्यो भने 5 टाइम्स 5 टाइम्स 5 हो, माइनस रुट 5 त रुट 5 नै भयो, प्लस 64को फ्याक्टर्स भनेको पनि 4 टाइम्स 4 टाइम्स 4। अब हेर त यसलाई 5 square times 5 minus root 5 plus 4 square times 4 गर्न मिल्छ। त्यो गर्नुको कारण चाहिँ यो स्क्वायर भएपछि चाहिँ रुट बाहिर निकाल्न मिल्यो। So 5 root 5 minus root 5 plus 4 root 4, यो स्क्वायर भएकोले बाहिर आयो 4। सो is equal to अब हेर त 5 रुट 5 माइनस 5 भने त 5 ए माइनस ए गरे जस्तै हो, त्यो भनेको 4 रुट 5 भयो प्लस 4 रुट 4। अब के गर्न मिल्छ, 4 4 कमन छ, सो त्यो पनि लिइदिउँ न कमन। 4 लियो भने 5 root 5 plus root 4। So यतिसम्म हामीले सिम्प्लिफाई गर्न मिल्ने रहेछ। सर्जमा मल्टिप्लिकेसन र डिभिजन चाहिँ गर्न मिल्छ कि मिल्दैन त? अभियसली मिल्छ, नम्बर हो, नम्बरलाई मल्टिप्लाई डिभाइड गर्न त मिल्छ। त्यही अब रिजल्ट कुन फर्ममा कति कम्प्याक्ट कति सिम्पल फर्ममा लेख्न मिल्छ त्यो चाहिँ डिपेन्ड गर्छ। जस्तै इक्जाम्पलले हेरौँ, दिएको छ cube root of 4 times cube root of 5 छ अरे। अब मल्टिप्लिकेसन र डिभिजनमा सबभन्दा इम्पोर्टेन्ट कुरा हेर्नुपर्ने भनेको चाहिँ अर्डर। सो जहिले पनि मल्टिप्लाई डिभाइड गर्नलाई चाहिँ अर्डरलाई सेम बनाउने। अर्डर सेम बनाएपछि चाहिँ के गर्न पाइयो, यो रेडिक्यान्टहरू भित्रको कुराहरूलाई चाहिँ मल्टिप्लाई डिभाइड गर्न पाइयो। सो भनेपछि यहाँ त सेमै छ। सो के भयो, यसलाई is equals to cube रुटलाई होलमा राखेर अब भित्रको कुरालाई चाहिँ हामीले मल्टिप्लाई गर्न पायौँ। सो त्यो भनेको कति हुन्छ, क्युब रुट अफ 20। सजिलो छ। डिभिजन पनि त्यही हो। सो तिमीलाई fourth root of 16 by fourth root of 2 दिएको छ भने यसलाई के गर्न मिल्यो त भन्दाखेरि whole fourth root of 16 by 2, त्यो भनेको होल फोर्थ रुट अफ 8 हो हैन, 2 8 जा 16। यो त सजिलो छ। तर यस्तो क्वेसन दिएको छ भने चाहिँ के गर्ने, fourth root of 4 times third root of 2। अब के छ, अर्डर फरक छ, त्यही भएर के गर्ने, अर्डर सेम बनाउने। अर्डर सेम बनाउन हामीले योभन्दा अघि कम्पेरिङको भिडियोमा पनि गरेको थियौँ। सुरुमा के गर्ने, यसलाई एक्सपोनेन्टको फर्ममा लाने। सो त्यो भने यो कति हुन्छ, 4 1 by 4 times by 3 हुन्छ। अब एक्सपोनेन्टको फर्ममा लगेर अब के गर्ने, अब यो फ्र्याक्सन्सहरूलाई लाइक फ्र्याक्सन्स बनाउने भनेको सुरुमा डिनोमिनेटर सेम गर्ने। त्यो गर्नलाई के गर्ने, LCM of 4 and 3 is 12 हो भने अब दुवैलाई 12 बनाउन 4 1 बाई 4, त्यसलाई 12 बनाउन 3 बाई 3 गर्नु पर्यो, टाइम्स 2 1 बाई 3, त्यसलाई 12 बनाउन 4 बाई 4 गर्नु पर्यो। त्यो भनेको कति हुन्छ त, 4 3 by 12 times 2 4 by 12। अब यो अझै अर्डर 1 बाई 12 1 बाई 12 बनाउनको लागि के गर्नु पर्यो, 4 3 times 1 by 12 times 2 4 times 1 by 12 गर्नु पर्यो। त्यसपछि यसलाई के गर्न मिल्यो त, यो भनेको यो होल ब्राकेटलाई बराबर हो भनेर हामीले सिकेका थियौँ हैन। सो त्यसरी अब चाहिँ अर्डर सेममा आयो भनेपछि यसलाई अब रुटको फर्ममा लेख्दाखेरि यो भनेको कति हो, 12th root of 4 cube हो times 12th root of 2 the power 4 भनेको अब यही फर्ममा आयो नि हैन, सेम अर्डर सेम अर्डरमा आयो।
भनेपछि भित्रको मल्टिप्लाई गरिदिने अब। सो 12th कति हुन्छ? 4को क्युब भनेको 64। So 64 times to the power 4 भनेको 16 हुन्छ। त्यो भनेको 12th root of 1024 हुँदो रहेछ। यस्तो। अब डिभिजनमा पनि हेरौँ। जस्तै square root of 8 by cube root of 4 छ भने अर्डर फरक छ। त्यसपछि के गर्नु पर्यो? अर्डर सेम बनाउनु पर्यो। पहिला सुरुमा त यसलाई केमा लेख्नु पर्यो? 8 to the power 1 by 2 by 4 to the power 1 by 3, होइन? एक्सपोनेन्टमा यसरी लेख्ने। अब के गर्ने? LCM of 2 and 3 is 6। So हामीले के गर्न खोज्यो अहिले? यो 2 र 3को एलसिएम लिएको, सो that यसलाई सेम डिनोमिनेटर बनाएर अनि अर्डर सेम बनाउन सकियोस्। सो अब सेम डिनोमिनेटर बनाउनलाई 8 to the power 1 by 2, 6 बनाउनलाई 3 by 3 by 4 to the power 1 by 3 times 2 by 2। त्यो भनेको 8 to the power 3 by 6 by 4 to the power 2 by 6। यसलाई के पनि लेख्न मिल्छ त? 8 to the power 3 times 1 by 6 by 4 to the power 2 times 1 by 6। अनि यसलाई यसरी होल पावरमा राख्दाखेरि सेम अर्डर आयो। अब रुटको फर्ममा लेख्न सकियो। सो त्यो भने 6 रुट अफ 8को क्युब बाई 6 रुट अफ 4को स्क्वायर हो। त्यसलाई होल रुटमा लान मिल्यो। सो 8को क्युब बाई 4को स्क्वायर। यसलाई तिमीले अझै के के आउँछ क्यालकुलेटरले सल्भ गरेर गर्न सक्छौ। यसरी सर्जमा अपरेसन गरेर त्यसलाई अझै कम्प्याक्ट फर्ममा लेख्न मिल्छ।